दुनियाँलाई बाहिरकै आस। अब चाहिँ च्याउमा हाल्ने हो मसला ढ्याम्मसितले। लजै लाग्यो मेरै भुइँतिर आँखैको निसाना ट्याक्कै मैतिर कश्मीरे पछ्यौरी दार्जिलिङको रेल। ल हाम्रो भाले च्याउ रेडी भयो, दसैँ च्याउ। कसले खानु भएको छैन, खानु भएको छ, खानुहुनेहरूलाई यसको स्वाद थाहा होला। हेर्नुहोस् है साथीहरू। ल रेडी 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 भयो। लसुन, सुकेको खुर्सानी लाएर मजाले पिस्ने हो। हेलो हेलो गाइज, आज चाहिँ जङ्गली च्याउ खाने हो हामीले। छिमेकी बहिनीले ल्याइदिएको जङ्गली च्याउ, दसैँ च्याउ आयो है साथीहरू। ल हेर्नुहोस् है, आज चाहिँ हामी ड्रागन फ्रुटको फुलको चप के पो भन्छ अर्को तरुवा बनाएर खान्छौँ, तरुवा। ल है त हेर्नुहोस् कति राम्रो हुन्छ फुल चाहिँ, राम राम हेर्दै लोभ लाग्दो।
कत्रो कत्रो हुन्छ त, यत्रो यत्रो दाना पनि फल्यो त।
यसो गर्नु, यसो गर्नु। यो चाहिँ बल्ल आज हिजो कान्छी निनी माग्दै हुन्थ्यो, यो चाहिँ हाम्रो बेबेलाई पठाइदिने। यो चाहिँ हरियै छ, हिजो माग्दै हुन्थ्यो, हिजो चाहिँ हरियो थियो, आज चाहिँ अलि रातो रातो भइरहेछ है साथीहरू। यी तिनवटा चाहिँ हाम्रो बेबेलाई पठाइदिने हो, भरे दुध लिएर जाँदाखेरि छोरो चाहिँ लाग्यो है साथीहरू। हाम्रो घरमा सालको पातको टपरी। यहाँ मम्मी चाहिँ के लाउनु थाल्नुभयो, तरकारी। पिताजी यहाँ हुनुहुन्छ। ल यो चाहिँ कर्नफ्लोर, बेसनको पिठो, अदुवा लसुन खोर्सानी पिसेर पेस्ट बनाएर हालेको। अब चाहिँ म यहाँ पानी हाल्छु।
लु हो, त्यतै छोडिराख। लु भात खान जा। अनि तारको दाम पनि सोधेर आ। अनि त्यसमा म मिलाएर अनि सोध, ऊ सानो तारबाट पनि लाँदा राम्रो हुन्छ कि खोइ मिटर हाँ? अब त्यो यत्रो लामो त काट्नु।
योभन्दा लामो माथि थुप्रो लामो धेरै टाढो। चपको लागि तेल, तोरीको तेल।
त्यही झालु सलाइले चाहिँ मेरो।
हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो बिहानीको खानामा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ यहाँ मेरो खानामा चाहिँ छ ड्रागनफ्रुटको पकौडा। फर्स्ट टाइम है साथीहरू, मैले पकाएर अब खान आँटेको। अनि यहाँ छ दसैँ च्याउ पहेँलै, यहाँ छ कुखुराको मासु, यहाँ मुसुरीको दाल, अकबरे खोर्सानी आफ्नै बारीको भन्दै अब ढिलो नगरी सुरु गरेँ मैले। ल फर्स्ट बाइट। असल भएछ दाल पनि। कम्ती। सेउसँग मात्रै खानु पर्यो अब। अस्ति पनि मम्मीले पठाइदिनु भएको थियो, 2 दिन भेटेर फेरि एकै ठाउँमा हालेर पठाइदिनु भएको छ। कसलाई आत्रुत भइसक्यो काठमाडौँ हुँदाखेरि। गर्मीमा ततिएको, त्यो माथि 2 दिनमा भेटेको खोर्सानी, ड्रागन फ्रुटको फुल, च्याउ सबै मिक्स गरेर राम्रो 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 कस्तो गनाएको थियो है, दिमागमै सबै पुग्ने तालमा। त्यही पनि खानु भनेर धुँदा धुँदा गरेँ, गएन त्यसको गन्ध, अनि फालिदिएँ। दसैँ च्याउ चाहिँ हाम्रो छिमेकी बहिनीले ल्याइदिएको, सधैँ ल्याइदिन्छ।
माथिबाट धान बाहिरै राखिदिएको झन् साह्रो। ए आज झन् मस्ती भयो, रमाइलो छ
धान निकालिदिनु भएको।
सुकाउनु भनेर त्यो निकालेको थिएँ, यस्तो घाम पनि यस्तो
भालेको झोल त कस्तो भएछ, सन्चो सन्चो जस्तो गनाउने।
नखानु।
हल्लिएर भएन। ल साथीहरू, आजको खाना मैले खाइसकेँ भन्दै मन परेमा like, comment, share and subscribe गरेर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video.